चीनको वुहानबाट फैलिएको कोभिड-19 कोरोना भाइरसको संक्रमणले अहिले विश्व त्रस्त छ। विश्व स्वास्थ्य संगठनले स्वास्थ्य संकट घोषणा गरेकोले पनि विश्वको ध्यान यो समस्याले खिचेको छ। धेरैजसो देशले चीनमा रहेका आफ्ना नागरिकलाई स्वदेश फिर्ता लगिसकेका छन्, तर नेपालले भने उद्धार गर्न तमतयार रहेको भन्दै 2 हप्ता बितिसकेको छ। चीनको संक्रमित इलाका र नजिकका इलाकामा रहेका नेपालीका आफन्तको होस उडेको अवस्था छ। उद्धारका लागि सरकारसँग गुहार माग्दा माग्दै निराश भएका कैयन कारुणिक व्यथा सञ्चार माध्यममा समेत छरपष्ट भएका छन्। नेपाल फर्कन चाहने करिब 180 जनाको उद्धार र व्यवस्थापन गर्न नसक्ने सरकारले ठूला कुरा गर्न सुहाउँछ। कोरोनाले सरकारको खुट्टी देखाइदिएको अवस्था छ र यस अघिको डेङ्गु संक्रमणले पनि सरकारको हैसियत देखाएकै हो। देश भगवान भरोसा चलेको छ कि सरकार जनताको न्यूनतम सुरक्षाका निम्ति तैनात छ त? टु the पोइन्टको आजको बहसमा डा. समिर मणि दिक्षित सहभागी हुनुहुन्छ। 2028 सालमा ललितपुरमा जन्मनुभएका दीक्षितले अमेरिकाबाट स्नातक तहको अध्ययन गर्नुभएको छ। अस्ट्रेलियाबाट जैविक प्रविधि विज्ञानमा विद्यावारिधि गर्नुभएका दीक्षितले सरुवा रोगको क्षेत्रमा अनुसन्धान गर्दै आउनुभएको छ। व्यक्तिगत रुचिका धेरै क्षेत्रमा देखिने दीक्षित मौसम पूर्वानुमान, टेलिभिजन प्रस्तुता, सिनेकर्मी र साइकल यात्रीको रूपमा परिचित हुनुहुन्छ। कोरोना भाइरसको आतंक र त्यसबाट मुक्तिका उपाय के र कसरी भन्ने पोइन्टमा अब सुरु हुन्छ राजु थापासँग विशेष बहस to the point.
Doctor Samir, to the पोइन्टमा स्वागत छ।
यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ को व्यक्तित्व चाहिँ अहिले अलिक बढ्ता समाजको बिचमा आइराखेको छ। एउटा सरुवा रोगको जानकारको हिसाबले, अनुसन्धानकर्ताको हिसाबले, एउटा वैज्ञानिकको हिसाबले पनि, र तपाईँ व्यस्त भइराख्नु भएको छ। एउटा सन्दर्भ के भने चीनमा जुन सुरु भएको छ कोरोना भाइरस भन्ने, यसले विश्वलाई आतङ्कित बनाएको छ भन्ने हामीले न्यारेसनमा पनि भन्यौँ। यो रियल हो के र यसले केसम्म गर्न सक्ने भएको हुनाले यत्रो आतङ्क अथवा एउटा डर सारा मान्छेहरूका बिचमा छ किन?
हेर्नुहोस्, यो अलि जटिल प्रश्न छ। किन भन्दाखेरि कोरोना भाइरस अहिले आएको होइन, पहिल्यै थियो। कोरोना भाइरस भनेको कुनै नौलो भाइरस पनि होइन। कोरोना भाइरस हाम्रो इतिहासै हेर्ने हो भने विभिन्न कालखण्डमा हाम्रै बाँचेर हाम्रै माझ अहिले पनि बचिरहेछ। तपाईँको कुकुरमा हेर्नुहोस्, अन्य वन्यजन्तुमा हेर्नुहोस्, जहिले पनि थियो र छ र पछि पनि हुनेछ। अहिले सङ्क्रमणको कालमा मान्छे किन आत्तिया छन् भन्दाखेरि यो एक किसिमले यसले परिवर्तन, आफूलाई परिवर्तन गरेर आयो हामी माझ। मैले भने पहिले पनि देखाएको थियो, पछि पनि देखिन्छ। अहिले जुन अवस्थामा आयो अलिक डर लाग्दो भएर यो अलिक बढी सर्ने र केही समुदायमा केही मान्छेहरूमा चाहिँ यसले मार्न सक्ने क्षमता लिएर आयो र जुन पहिले देखिएको थिएन अहिले एकचोटि हेऱ्यो यसले नयाँ स्वरूप लिएर आयो, जसको बारेमा हामीलाई एकदमै कम जानकारी छ, कम सूचना छ र जुन किसिमले चाइनामा त्यो एक किसिमले व्यापक रूपमा अकस्मात देखियो, त्यसले मान्छेहरूले हत्याएको छ।
अनि यसको औषधि छैन।
त्यसको लागि भ्याक्सिन छैन र लागिहाल्यो भने त्यसको लागि भने ठोस उपचार, यसैको लागि भन्ने उपचार छैन।
छैन। त्यसको कारणले गर्दाखेरि पनि लागिहाल्यो भनेदेखि त भगवान भरोसा अथवा भगवानकै भरमा पर्नुपर्ने भएको हुनाले है मान्छेहरू आत्तिराखेका छन्।
जरुर।
यो कति स्तरमा, कति ठुलो स्तरमा, कति देशमा फैलिएको भन्ने तपाईँको अध्ययनले देखाइरहेको छ?
अहिलेसम्म हामीले हेरेको छ करिब 27वटा देशमा भन्ने बुझाएको छ, 26 है 27 देश छ चाइना लगायत। तर तपाईँले के बुझा गर्नुपर्छ भने 193 देशमध्येमा 26-27 देशमा मात्रै देखिएको छ होइन। तर सबभन्दा धेरै तपाईँले मुख्य कुरा हेर्नु भने चाइनामा नै हो। अझ भन्नुपर्दा हुवेई प्रदेश प्रान्तमा र अझ विशेष गरी भन्नुपर्दा वुहानमा बढी देखिएको छ।
वुहान।
अधिकांश केसहरू हेर्ने भने यो चाहिँ प्रदेशभित्र नै, प्रान्तभित्र नै धेरै देखिएको छ।
र सङ्ख्यात्मक हिसाबले कति अहिले झन्डै
अहिले 44,000को हाराहारीमा सङ्क्रमित देखिएको छ।
सङ्क्रमण?
त्यो भनेको पुष्टि भइसकेको सङ्क्रमण पनि सङ्क्रमण नै भनेर भनेको देखिएको छ र शङ्कास्पद अर्को 15-16 हजार चाइनामै देखिएको छ र मृत्युको हिसाबले कुरा गर्नु भने 1,000 चान्चुन काटिएको छ। त्यो हिसाबले चाहिँ नि लगभग हामी मोर्टालिटी भन्छौँ, मृत्युदर चाहिँ नि 2.3को हाराहारीमा छ अहिले।
र यसको अब सङ्क्रमणको दर घटेको अवस्था छ अथवा कन्टिन्युस छ?
मेन्टेन छ, मेन्टेन नै छ। फेरि कस्तो हुन्छ नि, हामीले जहिले पनि मृत्युदर हेर्दाखेरि कसो हेर्नुपर्छ भने अब सुरुको दिनदेखि अहिलेसम्म हेर्दाखेरि उस्तै देखिए तापनि अहिले चाइनाले विशेष गरी पहिलेभन्दा अलिकति बढी शङ्कास्पदलाई पनि दायरा अलिक फराकिलो पारेको छ कि सङ्क्रमण त छँदैछ, तर पहिले अलिक बढ्ता सङ्क्रमण देख्यो भने अहिले सङ्क्रमित हुन सक्नेलाई पनि त्यो दायराभित्र ल्यायो हुनाले त्यो रेट चाहिँ अब घट्न सक्छ अहिले केही समयलाई,
उपचार भएपछि निको भएर जानेहरूको दर कति छ?
त्यो बढाएको छ।
बढिया छ।
अहिले हेर्ने हो भने 4 गुणा पहिले आइसियुमा
अहिले हामीले भन्यौँ अहिले उपचारै हुँदैन, त्यो त आफ्नो ठाउँमा छ, तर एउटा लेभलसम्म त्यसलाई परहेज गरेर बस्ने, सतर्कतापूर्वक बस्ने।
जरुरी अनि यसो हुन्छ, सिम्टोमेटिक ट्रिटमेन्ट भन्छ हामी, सिम्टोमेटिक ट्रिटमेन्ट भन्छ। जस्तो यसको लागि ठोस उपचार नभए पनि डाक्टर चिकित्सकहरूले तपाईँहरूलाई पछि भन्नु होला, त्यसलाई रिहाइड्रेट गराउने, अक्सिजन एक्स्ट्रा दिने र अन्य इम्युन सिस्टम यानि कि प्रतिरोधात्मक शक्तिलाई बढाउनको लागि दिने औषधिहरू हुन्छ, त्यो दिएर पनि आइसियुमा भर्ना भएकालाई बचाउने क्रम बढेको छ। र त्यो बस्ने भनेको आइसियुमा एकदम सिरियस भएर छिरेका मध्येमा अहिलेसम्म चाहिँ 75 भन्दा बढी प्रतिशत चाहिँ अब ठिक भएर फर्केको समाचार चाहिँ आउन थालेको चाइनाको हकमा।
अब त्यो सङ्क्रमणको इलाकामा मान्छेहरू धेरै त्यहाँबाट बाहिर गएको, यसरी सार्वजनिक ठाउँमा भेला नहुने, एउटा लक जस्तो, एउटा कर्फ्यू जस्तो अवस्थामा बसेको कारणले गर्दाखेरि पनि त्यो सर्ने कुराहरू अलि रोकिएको हो, त्यो भएर कम भएको हो अथवा त्यसको साँच्चीकै शक्ति कम भएर त्यो कोरोना भाइरसको चाहिँ
सबै जस्तो पहिलो कुरा त चाइनालाई हामीले मान्नै पर्छ, जसले जे भने चाइना जुन किसिमको त्यो एउटा एक किसिमले बन्दी नै गर्यो नि, नाकाबन्दी जस्तै बन्दी नै गरिदियो, जेलै बनाइदिने होइन र, बन्दी गृह नै बनाइदिने होइन।
त्यो दुईटै कुरा मान्न सकिन्छ। सराउन्ड क्रिएट गर्यो।
झट्टै हेर्दा के गरे जस्तो लाग्छ त, त्यो गरे हुनाले कति सङ्क्रमितहरू बाहिर जान पाएन, जसले फैलाउन पाएन। गर्नु यस्तो बेला गर्नु पर्ने त्यही नै त्यो, किनभने चाइना र विशेष गरी यो वान सहरको 1 करोड पपुलेसन भएको ठाउँ त्यति नगरेको भए आज कति ठाउँमा कति सङ्क्रमण हुन्थ्यो हामीलाई थाहा छैन।
एउटा हल्ला के पनि आइरहेछ भने यो चाहिँ भाइरस कुनै देशले छोडिदिएको, उसैले बनाउँदै गर्दाखेरि नियन्त्रण गर्न नसकेको जे समाजमा हल्ला चलाएको छ त्यसको सत्यता के हो?
हेर्नुहोस्, म वैज्ञानिक, मैले वैज्ञानिकको आँखाले हेर्दा त्यो त हुनै सक्दैन। किन एउटा कस्तो हुन्छ भने यस्तो बेलामा ल्याबभित्र परीक्षण, ल्याबभित्र छिरेर ल्याबमा भएको भाइरस बाहिर निक्लेर मान्छेको जाने भनेको त्यो एकदमै यो एकदम गाह्रो काम हो कि त्यसो निक्ल्यो भने अलिक गाह्रो छ
तर त्यो भाइरसहरूलाई क्षमता वृद्धि गर्ने, त्यसको जस्तै तपाईँले भन्नुभयो हामीहरूसँग अहिले हामीहरूको साथमा पनि छ त्यो भाइरस त, तर त्यसको मार्न सक्ने क्षमताको वृद्धिको कारणले गर्दा यो सङ्क्रमण बढ्यो, त्यही होइन बुझ्ने?
र हो। र अर्को कुरा के तथ्य देखिया छ भन्दाखेरि यो कोरोना भाइरस अहिले चाइनाको त्यो के अनुसन्धानहरू अगाडि आएर छ, ब्याट चमेरोमा पाउने कोरोना भाइरस र अहिले देखिएको कोरोना भाइरसको एकदम मिल्ने निकटता र मिल्दोजुल्दो कुरा एकदमै धेरै देखिएको छ।
सान्निध्यता, निकटता।
हुन त अरूसँग पनि देखिएको छ, तर अरूभन्दा केही प्रतिशत बढी चाहिँ नि चमेरोमा देखिने कोरोना देखाएको छ।
अहिले मैले भने जस्तो कुनै देशले एक अर्काको देशमा प्रयोग गर्नको निम्ति गरिएका यी कुराहरू भने जे हल्ला चलेको छ त्यो वास्तविकता होइन
म मान्न तयार छैन। अनुसन्धान अहिले त्यस्तो अनुसन्धान कुनै पनि आएको छैन जसले गर्दा त्यो पुष्टि होस्। तर के चाहिँ नि देखाएको छ भन्दाखेरि सायद चमेरोबाट आएको हो कि भन्ने देखाएको छ।
भन्ने अनुमान।
र अर्को तपाईँको प्रश्नको अघि जवाफ दिनु क्रममा चाहिँ नि किन धेरै यसो म सुरुमा सङ्क्रमण किन सर्यो, मृत्युदर पनि कसरी भयो भन्दाखेरि चाहिँ नि सुरुको केसमा जो चाहिँ नि त्यो त के अरे बजार, जो जनावर बजारबाट जो प्रभावित हुनुभयो सुरुको मृत्युदर त्यहाँ देखिएको छ। भने चाहिँ सुरुमै जनावरबाट निक्लेको भाइरसले मान्छेमा सङ्क्रमण गरेपछि त्यो मान्छे मानवमा पहिले देखिएकै थिएन, उसको प्रतिरोधात्मक शक्तिले फेल खायो, बढी उसमा मऱ्यो। अब बिस्तारै मानवदेखि मानवमा जाने क्रममा चाहिँ त्यो भाइरस पनि कमजोर हुन हुनसक्छ। त्यसबाहेक एउटा हर्ड इम्युनिटी भन्छु कि हामीहरू भनेको तपाईँलाई लाग्यो भने तपाईँको वरिपरि बस्ने मान्छेलाई लाग्न पनि सक्छ, तर सङ्क्रमण कम हुन्छ, बिस्तारै कम फितल हुँदै जान्छ। र तपाईँले म र लगायत 50 जना छौँ भने तपाईँबाट आएको भाइरस चाहिँ मेरो जिउले लिन्छ, तर मेरो जिउले त्यसको विरुद्ध प्रतिरोधात्मक शक्ति क्षमता बढाउन थाल्छ।
प्रतिरोधात्मक क्षमता पनि।
यसलाई हर्ड इम्युनिटी भन्छ। र समाजमा त्यो भएपछि अनि त्यो आए पनि अलिक इन्फ्लुएन्जा जस्तै आए पनि त्यसले मार्ने शक्ति चाहिँ नि कम हुन्छ, किन हामी रेडी हुन्छ।
ओके। अनि यो जति मान्छेमा त्रास देखिएको छ, तपाईँले योभन्दा अगाडि हाम्रै टेलिभिजनमा द डिबेटमा तपाईँले गर्नुभएको थियो र त्यसमै पनि तपाईँको पर्सेप्सन के देखिन्थ्यो सुनिन्थ्यो भने जति जे हो त्योभन्दा बढ्ता त्रास र आतङ्क बढ्ता छ।
हजुर हजुर गरेको थियौँ।
यसो हुनुको पछाडि चाहिँ कारण के?
अहिले पनि त्यही भन्दैछु म होइन। यो कस्तो भने नि, हामी अङ्ग्रेजीमा भन्छौँ कि little knowledge is dangerous, थोरै जानकारी भनेको खतरनाक कुरा हो।
dangerous.
र अर्को भनाइ पनि चाहिँ नथिङ स्प्रेड्स लाइक फियर, कि त्यो त्रासभन्दा अरू कुनै सङ्क्रमणभन्दा त्रासै बढी छिटो फैलिन्छ। हामीलाई थोरै जानकारी, हामीले भएको जानकारी थोरै मात्रा दिन सक्यौँ र थोरै जानकार भएका मान्छेले धेरै कुरा गरे र यो गुगल भन्ने कुरा चाहिँ जेमा पनि डरलाग्दो हुन्छ, फाइदा पनि हुन्छ डरलाग्दो पनि हुन्छ। र जे कुरा हामीले धेरै जान्दैनौँ त्यसको लागि हामी अलिक थोरै थोरै जानकारी लिँदै गएपछि भने रियालिटीभन्दा यथार्थभन्दा हामी धेरै कुरा धेरै भयानक किसिमले लिने हाम्रो बानी छ, भएको त्यही
अनि यो विश्व स्वास्थ्य सङ्गठनले जुन विश्व स्वास्थ्य सङ्कट घोषणा गरिदियो नि, यो कुराले पनि त मान्छेहरूमा त के भयो भने यो त साँच्चीकै सेन्सिटिभ छ, यसको इम्प्याक्ट पर्न सक्ने सम्भावना बढी छ, यसले सरिहाल्यो लागिहाल्यो भने मरि नै हालिन्छ, उपचार पनि छैन, खोप पनि छैन र अरू औषधि पनि छैन भन्ने कुराले त त्यसको इम्प्याक्ट पर्नु स्वाभाविकै हो।
हो। जरुर, एकदम जरुर। जो विश्व स्वास्थ्य सङ्गठनले उसले भनेअनुसार चाहिँ नि चाइनामा ऊ डराएर होइन कि चाइनामा जे भयो त्यो अरू संसार अरू देशमा त्यही भयो भने त्यही अनुसारको चाहिँ नि कन्ट्रोल हुन सक्दैन, अरू देशले त्यसो गर्न सक्दैन, विशेष गरी विकासोन्मुख देशहरूले त्यो मध्यनजर गरेर, त्यो कुरा मध्यनजर गरेर उसले सङ्कट घोषणा गरेर भन्छ भन्न चाहिँ नि उसले। तर फेरि उसले त्यसैको एक हप्ताभित्रमा चाहिँ के पनि भनिदियो भन्दाखेरि ए यो त ग्लोबल पेन्डेमिक यानि कि यो संसारभरि नै फैलिएको रोग चाहिँ हुँदैन र हवाई यात्रामा चाहिँ हामीले कुनै पनि रोकछेक गरेको छैन भनेर भनिदियो।
लाउनु पर्ने आवश्यकता छैन।
फेरि जब तपाईँले सङ्कटकाल घोषणा गरिसकेपछि त्यो सँगसँगै जोडिएको चाहिँ नि पेन्डेमिक र के अरे हवाई यात्रालाई पनि रोक्नुपर्ने हो, त्यो नभएको कारणले गर्दा त्यसमा झन् अन्यल चाहिँ भएको छ।
डाक्टर साहबले अघि त के भन्नुभयो भने चाइना त्यस्तो देश हो जसले चमत्कारिक ढङ्गले त्यसलाई फेस गर्नुको निम्ति कार्यहरू गर्यो, त्यसकारण पनि त्यसलाई नियन्त्रण गर्नुको निम्ति अथवा त्यसलाई ठिक ठाउँमा राख्नुको निम्ति योगदान पुगेको छ।
हजुर हजुर एकदम
हाम्रो जस्तो देशमा भएको भए के हुन्थ्यो भन्ने एउटा गजबको प्रश्न छ, होइन?
हजुर। त्यसो गजबै आन्सर दिन्छु, गडबडै हुन्थ्यो, किन हामी त्यति नराम्रो छैन।
प्लिज, गडबडै हुन्थ्यो।
एउटा कुरा म क्लियर हो, हाम्रो देश पनि अब विकासोन्मुख देश जस्तो नहोला, तर हामी पनि उठ्दैछौँ, हाम्रो स्वास्थ्य संरचना बलियो हुँदै गएको छ, महिना प्रति महिना महिनामा वर्ष वर्ष हेरेर गर्ने धेरै कुरा राम्रो भएको छन्। तर जुन कुरा चिनमा भयो, यदि नेपालमा भएको भए हाम्रो अस्पताल र यो स्वास्थ्य क्षेत्रले धान्न सक्दैन थियो, त्यो त पक्का छ।
त्यसबाहेक सरकारको सक्रियता, 10 दिनमा उसले हस्पिटल बनायो 1000 बेडको भन्ने सुनिन्छ, होइन?
हजुर हजुर
हामीले 2-3 हप्तादेखि झन्डै, तपाईँ 10 दिन अगाडि इन्टरभ्यू गर्दाखेरि एक हप्ता अगाडि हामीले समिति बनायौँ भनेर तपाईँसँग सहभागी अर्को स्वास्थ्य मन्त्रालयको प्रतिनिधिले बोलिराख्नु भएको थियो।
हो हो हजुर हजुर हजुर
आजका मितिसम्म त्यति बेला नै हामी फिर्ता गर्नुको, नेपालीलाई फिर्ता गर्नुको निम्ति काम गर्दैछौँ, तयार छौँ, एक युद्धस्तरमा काम भइरहेछ भन्नुभएको थियो।
हजुर
2 हप्ता बितिसक्यो, अझै शनिबार भन्ने प्लेन जाँदैछ भन्ने हल्ला चलेको छ, किनभने त्यसको पनि के हो भनेर शङ्का गर्नुपर्ने स्थिति छ।
हजुर हजुर हो, अलि होइन अप्ठ्यारो छ,
यो खालको हाम्रो काम गर्ने शैली ढाँचामा त भगवान भरोसा चल्ने रहेछ भन्ने कुरा नै मान्नुपर्छ।
होइन ढिलाइ चाहिँ भएकै छ, त्यसमा हामीले ढाकछोप गर्ने कुरा हुँदैन, ढिलाइ चाहिँ भएकै हो। किनभने म पनि त्यो कमिटीमै छु कि मिहिनेत भएको छ, मिहिनेत गरिरहनु भएको छ, विभिन्न क्षेत्रका विज्ञहरू ल्याइएर, अब म जस्तो मान्छेलाई पनि ल्याइएछ, त्यो टिममा सामेल गरेर छ, त्यो सकारात्मक पक्ष
कुराकानी गर्ने भन्दा पनि तपाईँ एक्सन के गर्नुभयो भन्ने कुरा महत्त्वपूर्ण हो।
त्यही हो कि म त्यही भने त्यही हो कि म त्यही जान्छु। जस्तो प्लानिङ राम्रो हुन्छ, प्लानिङ हिसाबले एकदम राम्रो भएको छ, तर त्यो कार्यान्वयनमा अब अप्ठ्यारो चाहिँ भइरहेछ र ढिलाइ चाहिँ भइरहेछ। जस्तो अहिले नै भनौँ न, जहाँ राख्ने भनेको छ खरीपाटीमा, त्यो राख्ने त भइसक्यो, तर त्यहाँ अहिले जुन माहौल उत्पन्न भइरहेछ नि त्यो पक्कै पनि राम्रो त भएको छैन।
त्यसमा कोपअप गर्न सरकारले ढङ्गले सकिराखेका छैन।
त्यसको लागि विभिन्न कमजोरी चाहिँ देखिएको छ। जस्तो अब हवाईजहाज सञ्चरण उडाउने भनिएको छ, अझ पनि त्यो उड्छै उड्दैन भन्ने कुरा म आफै नै क्लियर छैन कि देख्दा सबै थोक रेडी छ, सबै थोक।
घर मात्रै देखाइदिने, ल्याइयो भने यहाँ राख्ने, उही चिनबाट रेल आयो भने यताबाट आउँछ होइन भनेर देखाउने जुन एउटा गफाडी शैली छ, त्यो कुरा यो कोरोना भाइरसले पनि हामीले अगाडि भने जस्तो खुट्टी देखाउने काम अहिले पनि गरेको छ।
हजुर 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 हजुर
सरकारले गरेको छु भनेर धेरै गफ लाउने अवस्था छैन भन्ने कुरा मान्न एकदम सपाट ढङ्गले मान्न सकिन्छ सकिन्न।
एकदम म यसै जवाब दिन्छु। कार्यान्वयनमा चाहिँ कमजोर देखिएको छ। कार्यान्वयन चाहिँ अझ जति छिटो हुनुपर्ने भएको छैन होइन। जे गर्छु भनेको चाहिँ त्यो विभिन्न ठाउँमा चाहिँ जे गर्छु भनेको छ।
त्यो त एउटा, यो त कोरोना त एउटा उदाहरण भयो।
हजुर
हाम्रो अहिले जुम्ला हुम्लामा पनि बेला बेलामा 15-20 जना, त्यही त हो त, 15-20 दिन 15-20 जना मान्छे मरिराखेका हुन्छन् बेला बेलामा, कहिलेकाहीँ त झाडा पखाले लाएर मरेका हुन्छ, 2 महिनापछि औषधि जान्छ, नेपालगञ्जमा गएर डम्प भइराखेका हुन्छ, पुग्नुपर्ने ठाउँमा पुगिराखेका हुँदैन।
अहिले भयो नि त, अस्ति हालसालै भएको छ नि त, सिन्धुपाल्चोकमा हो क्या अरे। हजुर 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 हजुर
यो खालको ढङ्ग ढाँचा नसुधार्ने हो भने अनि जनताले कसरी विश्वास गर्ने, पत्याउने? अनि मेरो सरकार छ, म सुरक्षित छु, सरकारको पहिलो कर्तव्य सुरक्षा गर्ने हो, म कर्तव्य गरिरहेको छ भनेर कसरी मान्ने?
हजुर हजुर हजुर
यो अवस्थामा तपाईँ एउटा नागरिकको हिसाबले, एउटा चाहिँ वैज्ञानिकको हिसाबले मात्र नभएर what do you feel, कस्तो
हजुर हजुर हजुर। अनि I agree, तपाईँसँग अग्री गर्छु म। सामान्य नागरिकको हिसाबले कुरा गर्ने हो र सामान्य नागरिकको हिसाबले हेर्ने हो भने गर्ने ठाउँहरू थुप्रै बाँकी छ र जुन कार्यान्वयन पक्ष छ अहिले पनि कमजोर छ देखिन्छ। त्यो त मैले भन्नु नै पर्दैन, त्यो देखिएको छ कि कार्यान्वयन जुन किसिमले छिटो र द्रुत गतिमा जानुपर्ने त्यो अझ पनि हामीले गर्न सकेका छैन। अरू कुरा राम्रो हुँदाहुँदै पनि जुन कार्यान्वयन पक्ष, जुन जनताले नागरिकले हेर्ने भनेको कार्यान्वयन हो, त्यसमा कमजोरी चाहिँ पक्का देखाएको छ।
मुख्य हुनुपर्ने चिजै त्यही हो, होइन?
त्यो त हामीले
अब ल्याउने कुरामा पनि अहिले त्यो जहाज लैजाने भनेर जे भन्ने हो, तपाईँकै त्यही कार्यक्रममै आएको इन्फर्मेसन के छ भनेदेखि त्यति बेलै 2 हप्ता झन्डै अगाडि नै त्यहाँको को को व्यक्तिहरू कहाँ कहाँ छन् भन्ने कुरा हामी लिस्ट बनाउँदैछौँ।
हजुर।
180जना करिब करिब नेपाल फिर्ता गर्न हुन चाहिँ आइराखेका छन्। सङ्क्रमण एरियामा 49जना छन् मुख्य सङ्क्रमण एरियामा भनेर त्यति बेला आएको थियो इन्फर्मेसन। आजसम्म त्यसबाट अगाडि धेरै बढेको जस्तो देखिएको छैन। केही बढेको छ भन्ने तपाईँलाई इन्फर्मेसन छ?
होइन, मैले बुझाएँ नि, तपाईँले बुझे जस्तै भने म टोलीमै छु। मलाई के थाहा छ भन्ने कुरा चाहिँ नि हवाईजहाज रेडी छ, क्रुहरू रेडी हुनुहुन्छ, क्रुलाई कसरी लिएर जाने र कसरी ल्याउने त्यो पुरा तालिका र त्यो स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर बनिसकेको छ। हवाईजहाज सञ्चार उठ्छ र लिएर जान्छ भनेर त्यो किसिमले भइसकेको छ। चाइनिज अथोरिटीसँग कुराकानी भइसकेको छ, यी सबै भएको छ।
मूल कुरा जहाज गइसकेपछि पनि मान्छेहरू एयरपोर्टसम्म आउन सक्छन् कि सक्दैनन्, ल्याउन सकिने ल्याकत हैसियत हाम्रो तयारी छ कि छैन, यी यावत कुरामा सरकारले काम गरिराखेको छ भनेर जनताले कति विश्वास गर्न सकिने अवस्था होला। जबकि यो धेरै जसो उहाँहरू जे भन्नुहुन्छ त्यो गर्न सक्नुहुन्न, गर्नुहुन्न, आज भन्नुहुन्छ, भोलि भन्नुहुन्छ, हप्तौँ गर्न सक्नुहुन्न भन्ने इम्प्रेसन परिरहेछ जनताको बिचमा।
हजुर, होइन, अहिले कार्यान्वयनमै जे देख्नु पर्ने चाहिँ कार्यान्वयनमै हो अल्टिमेटली। त्यो कार्यान्वयन नभएसम्म तपाईँ हामीले चाहिँ प्रश्न चिन्ह सोध्ने ठाउँ नै हुन्छ र म पनि आफै सोधिरहेको छु कि जबसम्म कार्यान्वयन हुँदैन तबसम्म प्लानिङ मात्र हुन्छ कि। त्यसले गर्दा हामी कार्यान्वयन हुन्छ हुँदैन, जस्तो सञ्चरबार प्लेन उठ्छ उठ्दैन भन्ने कुरा चाहिँ नि सबभन्दा महत्त्वपूर्ण कुरा हुन आउँछ। सबै त रेडी छ,
र अपेक्षित मान्छेहरू आउँछन् कि आउँदैनन्, तिनीहरूलाई ल्याइसके पछाडि हामी भन्छौँ क्वारेन्टाइनमा राख्ने एउटा विश्वव्यापी अहिले यस्ता सन्दर्भहरूमा मान्यता छ।
आउँछ आउँदैन र आउने क्रममा हजुर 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 हजुर
क्वारेन्टाइनमा राख्न सक्ने तयारी हैसियत ल्याकत सरकारले अहिले तयारी गरेको हिसाबले पत्याउन सक्ने अवस्था छ
छट्टै हेर्दाखेरि छ।
है?
म किन मैले भने मैले सबै हेरेको छु नि त। मैले अब फेरि मैले वैज्ञानिकको हिसाबले हेर्नुपर्छ र यो जनस्वास्थ्य काम गर्ने हिसाबले हेर्नुपर्छ। यो गर्ने क्रममा विश्व स्वास्थ्य सङ्गठनको एकदम संलग्नतामा गरिएको छ।
राइट,
भनेपछि सबै स्टेप्सहरू डब्लुएचओकै स्ट्यान्डर्ड अनुसार जानु छ, उसले तोके अनुसार जान्छ।
उसले तोके अनुसार हामी गर्छौँ।
भनेपछि त्यो अनुसार गर्ने हुनाले र चाइनासँग पनि कोअर्डिनेसन छ।
ओके,
र त्यो हिसाबले गर्दा चाहिँ नि हेर्दाखेरि on paper everything is fine, पेपरमा हेर्दा नि सबै थोक राम्रो छ।
व्यवस्थापनको होइन, अब त्यो तयारीका हिसाबले तपाईँले भने जस्तो योजना बनाउने सन्दर्भमा त हामी बनाउँछौँ, ठिक छ। मूल कुरा हामीसँग त्यहाँको म्यान पावर, त्यहाँ जसले जसरी डिल गर्ने हो त्यो रोगलाई व्यवस्थापन गर्नको निम्ति, रोगभन्दा पनि अब व्यक्तिहरूलाई भन्नु पर्यो, सङ्क्रमित सबै छन् भन्ने होइन, एउटै मात्र पनि हुनसक्छ, तर तिनीहरूलाई आइसोलेसनमा भन्ने चाहिँ छुट्याएर राख्ने कुरा, त्यो कुरा हामीले घर मात्रै देखाउँछौँ कि त्यसको पूर्व तयारी पनि भएको छ भन्ने हामीले बुझ्न सक्छौँ।
हजुर हजुर हो हो, यसो हुन्छ। खास कमजोरी अलरेडी कहाँ देखिया छ भन्दाखेरि यो स्थानीय सरकारसँग जुन हेलमेल गर्नुपर्ने हो, कोअर्डिनेसन चाहिँ एकदम कमजोर देखिएको छ।
कोअर्डिनेसन
मैले आफैले पनि कुरा राखिरहेको छु कि जस्तो खरीपाटीमा के भयो, किन उहाँको त्यहाँका नागरिकहरू आत्तिरहनु भएको छ, आत्तिनु पर्ने हो उहाँ भने यो रोगले त्यस्तो ज्यानलेवा रोग हुँदैन र विशेष गरी विद्यार्थीहरू जो आउँछ सङ्क्रमण भएर आएका होइन नि। इनफ्याक्ट उहाँ सङ्क्रमण छैन भन्ने कुरा झन्डै नै 100% स्योर छ, किनभने यत्रो 2 महिना हुन लाग्दा पनि उहाँ आफै क्वारेन्टाइन हुने चाइनामा लाने बेला लागिसक्थ्यो कि, बुझ्नुभएको छ।
सामान्यतया सङ्क्रमणको अवधि 15 दिन 14 दिन।
15 दिनसम्मको अहिलेको बुझाइमा त्यो छ, कोही थपघट हुनसक्छ। उहाँले त्यो काटिसक्नुभयो, लाग्ने बेला लागिसक्थ्यो।
त्यही त, अब अर्को अर्को मानवीय संवेदनाको कुरा पनि छ, मान्छेमा त्रास पनि छ।
म त्यहाँ जाउँ,
खरीपाटी एरियाका मान्छेहरू आन्दोलनमा गएको पनि तपाईँले दृश्य देख्नुभयो।
म त्यहाँ जान चाहन्छु, म त्यहाँ जान्छु।
प्लिज।
तपाईँको प्रश्नको जवाब दिन चाहिरहेको छु कि मैले जस्तो यदि खरीपाटीका नागरिकहरू आत्तिनु पर्ने अवस्था छ भने त्यहाँ कमजोर सरकार कमजोरी देखिसक्यो, मतलब कोअर्डिनेसनै गयो नि त। जस्तो हामी विचार
त्यहाँका कतिपय मान्छे त विस्थापित भएको भन्ने समाचार आइसक्यो।
होइन, विचार हुन खोजेको त न्युजमा आइसक्यो नि त। र अर्को कुरा के छ भने उहाँलाई कतिसम्म पनि त्रास छैन, उहाँले खाने पानी ट्याङ्कीमा भाइरस सर्छ, उहाँहरूको समाजमा भाइरस सर्छ भने र उहाँले कसो होइन, उहाँलाई त के लागिरहेको छ भन्दाखेरि सङ्क्रमित यो एकदम भयावह एकदम डरलाग्दो रोगबाट सङ्क्रमित मान्छे आएर हाम्रो समाजमा हामी समय फैलाएर हामी मर्छौँ भन्ने परिरहेको छ कि, जुन हुँदै होइन नि।
हो, त्यसको रियल कुरा के हो?
त्यो हो
त्यसको रियल के हो त? त्यस्तो कसो गर्यो भने सर्छ भन्ने कुरा अलि बढ्ता दर्शकलाई बुझाइदिनुहोस् प्लिज।
सजिलो छैन, सिम्पल कुरा छ। दुई तिनवटा कुरा है त। पहिलो कुरा सङ्क्रमित भएर आएको होइन, सङ्क्रमित हुनु अगाडि नै उहाँ चाइनादेखि नै टेस्टिङ भएर आउनुहुन्छ र यहाँ आएपछि टेस्टिङ हुन्छ। उहाँलाई हामीले अहिले शङ्कास्पद भनेर हेर्ने हो, सङ्क्रमित भनेर हेर्ने होइन। जबकि तर जुन किसिमको तयारी भएको छ त्यो चाहिँ सङ्क्रमितलाई गर्ने तयारी चाहिँ भएको छ, त्यो हुनुपर्ने त्यही हो। तर अहिले उहाँहरू शङ्कास्पद मात्रै हो र उहाँलाई किन छुट्याइएको छ भन्दाखेरि यदि बाइचान्स उहाँमा सङ्क्रमण छ भने अरूलाई पनि नसरोस्, बुझ्नुभयो? र यो चाहिँ क्वारेन्टाइन हो, आइसोलेसन हुँदैन। फरक छ है दुईवटा कुरामा।
त्यो आइडेन्टिफाइड भएपछि चाहिँ आइसोलेसन राख्नु भयो,
आइडेन्टिफाई भएपछि आइसोलेसनमा राख्नुपर्छ, त्यसको लागि अस्पतालै हुनुपर्छ, बुझ्नुभयो?
त्यहाँ मात्रै राखेर हुँदैन, त्यो क्वारेन्टाइन मात्रै हो।
राखिन्छ अहिले क्वारेन्टाइनमा।
तर त्यहाँ तपाईँले त्यहाँ पनि आइसोलेसनमा यदि राख्नु भएन भने, आइसोलेसन भनेको कम्तीमा व्यक्ति व्यक्तिको बेग्लै बेग्लै उसमा राख्न सक्नु भएन भने एकै ठाउँमा राख्दाखेरि त एउटा मान्छेमा सङ्क्रमण रहेछ भने अरूमा सर्न सक्ने चान्सेसका बारेमा के त?
हजुर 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 हुन्छ हुन्छ। र कुन किसिमले गरिएको छ भन्दाखेरि कहाँबाट आउनुभयो, उहाँको टेस्ट स्ट्याटस के छ, उहाँको ब्याकग्राउन्ड के छ, आउँदा लक्षण देखाएर आउनुहुन्छ हुन्न, यो सबै कुरा लिएर नै उहाँलाई राख्ने व्यवस्था गरिएको छ। त्यो डिटेल मैले यसमा बोल्न मिलेन किन मलाई त्यो डिटेल मैले नै हेरेको छैन।
ठिक छ, ठिक छ।
तर मलाई एउटा कुरा चाहिँ के थाहा छ भन्दाखेरि क्वारेन्टाइन पहिलो हुन्छ, त्यसपछि पऱ्यो भने त आइसोलेसन हुन्छ। आइसोलेसनलाई विभिन्न अस्पतालसँग सहकार्यको लागि कुरा भइसकेको छ र उहाँ तयारीमै हुनुहुन्छ, त्यो चाहिँ मलाई थाहा छ।
तर यो सन्दर्भमा नि डाक्टर समीर, सरकारले कतिपय जिल्लाका प्राइभेट हस्पिटलहरूलाई पनि अथवा सरकारी हस्पिटलहरूलाई पनि तपाईँले आइसोलेसनको निम्ति कतिवटा बेड दिन सक्नुहुन्छ भनेर सोध्दै गर्दा प्राइभेटहरूले कसैले पनि हामी सक्छौँ भनेर भन्न सकेको अथवा दिन सकेको देखिएको छैन।
हजुर गाह्रो छ, गाह्रो छ, गाह्रो छ। हो।
गरेका छौँ, हामीले सूचना पठाएका छौँ, हुन्छ जे भनिएको छ यथार्थतामा त्यो देखिएको छैन। भगवान भरोसा, यदि यो आफै नियन्त्रण भयो भने समय घर्किँदै जाँदा ठिक भइहाल्छ, होइन भने देखा जाएगा भन्ने कुरा कहीँ न कहीँ यो गतिविधिमा देखिएको अवस्था छ। हेर्नुहोस्
हजुर, म तपाईँलाई एउटा तथ्याङ्क चाहिँ दिन चाहन्छु, किन अब तपाईँ दर्शकहरूले हेर्नु पनि रहनु, उहाँ आफै पनि आत्तिनु भयो होला होइन, फेरि अत्यास पनि भयो होला। तपाईँ एक दुईवटा तथ्याङ्कमा कुरा गरौँ है। हामीले सामान्य रूपमा जो 60-65 उमेर काटेको छैन, जसमा अन्य रोग छैन, डायबिटिज मतलब विभिन्न किसिमको हाम्रो प्रतिरोधात्मक शक्ति कम भएको, इम्युन सिस्टम विक भएका जो जोमा छैन भनेपछि एक किसिमले हेर्ने सामान्य भन्ने वर्ड चलाउन, सामान्य मान्छेमा मानवमा 98% को हाराहारीमा आउँछ, आफै ठिक हुन्छ, जान्छ। यो रोग लाग्छ, खोकी लाग्छ, 3-4 दिन खोकी लाग्दा ज्वरो होला, तर आफै प्रतिरोधात्मक शक्तिले ठिक पार्छ। त्यो हो भने त्यो 2%को कुरा चाहिँ जो चाहिँ नि अहिले हेर्दा मृत्युदर नै 2%मा छ। त्यसमाथि जो जो आइसियु राख्नुभयो अब आफै ठिक हुन थाल्छ मान्छे, त्यो अरू त्यो आफ्नो पक्ष छ। ल यो विद्यार्थीको कुरा गरौँ, हामी कतिवटा नम्बर हेरेको छौँ, 120 200, त्यही रेसियो भन्नु 200 नै भन्नु नि त, 200को रेसियोमा जाउँ है, त्यही रेसियोमा हेर्ने भने 200को चारजनामा चाहिँ नि एकदम कडा रोग लाग्ने सम्भावना होला।
180 जना भन्ने कुरा छ।
तर फेरि उहाँहरू त त्यो उमेरमा पनि हुनुहुन्न, त्यो उहाँमा त्यो अरू त्यो पुराना अरू केही रोग त छैन, फेरि त्यसलाई घटाउनु पऱ्यो हामीले। उहाँलाई त त्यो उहाँ त खासमा त्यो 100% ठिक हुनेमा पर्नुभयो। ल कदम कता चाहिँ उहाँ कसैमा अलि सङ्क्रमण बढ्यो अरे, कडा भयो भने दुईजना मात्र होला सायद, दुईजनामा देखियो अरे एकदम कडा सङ्क्रमण भने त्यो दुईजनालाई त धान्न सक्छ नि त सरकारले। आइसोलेसन त अस्पतालमा गएछ, त्यो हिसाबको तयारी त छ नि त।
ओके ओके ओके,
आइसोलेसन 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 नै हो कि अहिले पनि त कोही सङ्क्रमित आयो त त्यो अस्पताल जानै पर्छ नि त, ठिक अस्पताल त आउनै पर्छ नि होइन। त्यो एङ्गलबाट हेऱ्यो भने त्यो नम्बरमा हामी तथ्याङ्कमा हेऱ्यो भने त्यस्तो आत्तिनुपर्ने कारण चाहिँ म देख्दिनँ कि।
ठिक छ। टेकुमा एकजना चिनबाट आएको विद्यार्थी आएर उपचार गर्न गयो, उपचार गरेर घर गयो भन्ने कुराले पनि एक खालको हाम्रो क्यापेसिटीमा क्वेसन मार्क लागेको छ।
हजुर हजुर हजुर
त्यो कुरा ठिक छ, क्योर्ड भयो भन्ने समेतको अब त हाम्रो नेपालमा त अब उन्मूलनै भयो भने जस्तो गरेर पनि प्रधानमन्त्रीले भनेको पनि सुनियो होइन, राइट।
हजुर हजुर, त्यो नभन्दा हुन्थ्यो तर
त्यसबाहेक त्यो टेकुमा गएर उपचार गरिसके पछाडि उसलाई घर पठाउने काम जे भयो त्यत्रो समाचारको बावजुद त्यो कति जिम्मेवार काम थियो।
होइन, त्यो गलत थियो, त्यो गलत थियो किनभने हुन त त्यो सुरुवातको अवस्थामा थियो, तर त्यो बेलासम्म थाहा भइसकेको थियो नि त कोरोनाको सुरुवात छ भनेर, त्यो हुन दिनु हुँदैन थियो, त्यो त कमजोरी नै थियो नि त।
अब अर्को कुरा, हामीले एयरपोर्टमा अरू देशका एयरपोर्टहरूमा चाइनाको प्लेन जानै रोकिएको अवस्था छ होइन। चाइना आफैले आफ्नो देशभित्र एउटा बङ्कर बनाएर एउटा सेक्टरलाई राखेको अवस्था छ। त्यो अवस्थामा अहिले पनि नेपालको एयरपोर्टमा चाइनिज प्लेनहरू ल्यान्ड भइरहेछ, चाइनिज नागरिकहरू नेपालमा छिरिराखेका छ।
हजुर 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 हजुर
नेपालीलाई ल्याउनको निम्ति यत्रो बखेडा, यत्रो नाटक, एक खालको बवन्डर चलिरहेछ।
हजुर हजुर
300 भन्दा त यो 2-4 दिन अगाडिकै चाहिँ उसमा 300 भन्दा बढ्ता नागरिक त चाइनाबाट नेपाल आइसकेको होइन।
हजुर हजुर।
यो अवस्थामा हाम्रो संवेदनशीलता, हाम्रो स्वास्थ्यका प्रतिको सरकारको जिम्मेवारी बोध कसरी मान्ने? What do you think?
होइन, यसो एयरपोर्टमा चाहिँ कमजोरी देखाएको छ, म आफै भन्छु, किन मैले नै के चाइनिज विद्यार्थीहरू, नेपाली विद्यार्थी चाइना फर्केर अस्ति कुरा गर्ने मौका पाएको थिएँ, मलाई आउनुभएछ उहाँहरू।
यो हो
यसो भएर चाहिँ कि एकछिन दुईवटा कुरा भएर चाहिँ
संवेदनशीलताको यो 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 संवेदनहीनताको पराकाष्ठा हामीले भोगिरहेछौँ। हामीलाई साँच्चै भन्ने हो भने अघिदेखि हामी भनिरहेछौँ, पशुपतिनाथ भन्छौँ, भगवान् भरोसा भन्छौँ, जे जे भने पनि बिम्बको रूपमा
हजुर हजुर हजुर
हामी बाँच्न पाएका छौँ।
हजुर
होइन भने सरकार छ त्यसले केही गरेको छ भनेर गौरव गर्ने, कहीँ न कहीँ भरोसा राख्ने ठाउँ छैन भनेर झन् यो पटक पनि एकपटक फेरि सरकारको खुट्टी देखियो भन्ने कुरा फेरि पुष्टि प्रमाणित भएको अवस्था छ।
कतै कतै कमजोरी जरुर देखाएको छ। जस्तो एयरपोर्टमा तपाईँलाई भनिदिइहाल्यो, एयरपोर्टमा
गर्न सक्ने सानो ठाउँमा त गरिँदैन भने
होइन हो, म एउटा कुरा भन्छु, जस्तो भन्नु न, एयरपोर्टमा हेल्थ डेस्क राखिएको छ होइन, अब थर्मल स्क्यानर पनि राखेको छ, ऊ गरेर चेक गर्ने थर्मोमिटर राखेको छ। तर के भइरहेछ भन्दाखेरि कतिजना आफै आउनुभएको छ, जस बिहानको फ्लाइटमा चेकै राम्रोसँग भएको छैन भन्ने कुरा त मैले अस्ति मात्र सुनेको थिएँ होइन।
अनि
त्यस्तो भयो भने हुन त भनिहालेँ, आत्तिनु पर्ने किसिमको रोग त अहिले होइन नि त भनेर म अहिले पनि भन्छु। तर पनि हामी एउटा चाहिँ के देख्न चुक्न हुँदैन, के कुरा चाहिँ चुक्न हुँदैन भन्दाखेरि अहिलेसम्म जे जतिसम्म भयो त्यो त राम्रो भयो, सङ्क्रमण देखिएको छैन, सबै त राम्रो भएको छ। तर कदम कदाचित त्यो भाइरस फेरि म्युटेट भइदियो भने र फेरि नयाँ किसिमबाट आइदिएर नेपालबाटै त्यो नेपालमा आएको भाइरसबाट म्युटेसन सुरु भएर त्यसको शक्ति बढ्यो भने डरलाग्दो कुरा हुन्छ।
के हुन्छ?
त्यसले गर्दा त्यो हुन नदिने पनि हामीले कसैलाई एकदम सहज रूपले हेर्न पनि मिल्दैन।
सरकारले त अहिले विश्व स्वास्थ्य सङ्गठनले भने जस्तो विश्व स्वास्थ्य सङ्कटको घोषणा भनेको विश्वमा एउटा युद्धको अवस्था हो भनेर घोषणा गरे जस्तै हो।
हजुर हो नि,
स्वास्थ्यको हिसाबले भन्दा युद्ध स्तरमा सरकार, जनस्तरमा जनता सबै लाग्नुपर्छ। लागौँ, यो चान्चुने कुरा होइन, हल्का रूपमा लिनु हुँदैन भनेर अलार्म गरेको परिस्थितिमा हामीहरूले गरेको गतिविधि हेऱ्यो भनेदेखि केवल
हजुर हजुर होइन, यसमा त्यही त म जस विश्व स्वास्थ्य सङ्गठनले भन्यो नि त, यदि चाइना जस्तो लेभल नहुँदो त अरू विकासशील देशमा त्यो फैलिने परिपाटी फैलिने अझ बढ्थ्यो होला र त्यही 100मा 2 नै हिसाब गऱ्यो भने त हजारमा होइन 200 भने जस्तै होइन, हजारमा 20 त्यसै बढ्दै बढ्दै जान्छ होइन।
नहुन्थ्यो भने
तर नेपालमा त्यही रेसियो हुन्थ्यो, मृत्युदर त्यही हुन्थ्यो हुँदैन थियो अथवा त्योभन्दा बढ्थ्यो, त्यो चाहिँ त्यो रिस्क अहिले पनि छ कि। त्यसले गर्दाखेरि हामीले यसलाई त्यति मतलब नआत्तिकन हेर्नुपर्छ, आत्तिने अवस्था छ तर सतर्कता चाहिँ चाहिन्छ है।
ठिक छ, ठिक छ। डाक्टर समित, अघि तपाईँ र म अघि अफ the record कुरा हुँदाखेरि पनि जुन ठाउँमा उनीहरू एउटा बन्दीको अवस्थामा बसिरहेछन्, बाहिर निस्किने कर्फ्यूको अवस्थामा भनौँ न, अझ बाहिर गयो कि
हजुर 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 हजुर। चाइना बस्दा हाम्रो स्टुडेन्टहरू कुरा हेर।
राइट, बाहिर निस्क्यो कि गोली लाग्छ भनेर कर्फ्यूको अवस्था जे हुन्छ, बाहिर निस्किन पाइँदैन।
हजुर हजुर हो हजुर
इभन त्यो इन्टरनेट पनि निश्चित अवधिभित्र मात्रै सामान ल्याउन पाइन्छ, थोरै समय तोकेको अवधि भनेर भनिएको छ। खाना सकिएको, पानी नभएको, औषधि अभाव भएको त्यो खालको एउटा अवस्थामा तपाईँ रोग सङ्क्रमण भएर हुने दुर्घटना त आफ्नो ठाउँमा छ,
हजुर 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 हजुर
अभावका कारणले अरू प्रेसरका कारणले हुन सक्ने दुर्भाग्यपूर्ण अवस्थाका बारेमा सोच कहीँबाट पुगेको छ भन्ने तपाईँलाई लाग्छ?
हजुर हजुर हजुर। अब अहिलेको अवस्था हेर्दा चाहिँ नि ल्याउने भइसकेको अवस्थामा जे कारण भए पनि ल्याउनु त एकदमै जरुरी छ। र मैले
आज बुधबार हो, शनिबार जाने भन्ने कुरा हो, अझै 3 दिन बाँकी छ।
होइन ल्याउनु होइन अहिले हेर्दाखेरि दुई तिनवटा कुराबाट ल्याउनु जरुरी भइसक्यो। सबभन्दा मैले हेर्दा चाहिँ सबभन्दा महत्त्वपूर्ण कारण चाहिँ नि अभाव आफ्नै ठाउँमा छ कि पेटभन्दा दिमाग महत्त्वपूर्ण हुन्छ कि।
राइट।
तपाईँ टन्न खाना पाउनु भए पनि तपाईँको दिमागले बिस्तारै काम गर्न छोड्यो भने त्यो पेटले पनि काम गर्न छोड्छ कि, जिउले काम गर्न छोड्छ कि। हाम्रा नेपाली विद्यार्थीहरू जो त्यहाँ छ उनीहरू केही केमा त्यो अवस्था आइसक्यो भने बुझ्न थालिएको छ कि, बुझ्नुभयो? त्यसले गर्दा रोग आफ्नो ठाउँमा छ होइन, होइन त्यही त हो नि हो
तत्काल रेस्क्यु गर्नुपर्ने त्यहीँनिर हो। तपाईँ अमेरिका अथवा अरू अरू देशहरू, कमजोर देशहरूले पनि उद्धार गरेको हप्तौँ भइसक्यो, भनेको 2 हप्ता अराउन्ड भइसक्यो।
होइन, म बुझ्छु, जरुर जरुर
हामीहरू बल्ल गर्दैछौँ, त्यो पनि के हो के हो भनिरहेछ।
हजुर
आएर ल्याएर राख्ने ठाउँ भनेको ठाउँमा मान्छेहरू आन्दोलन गर्छन् होइन?
गाह्रो छ। तर अब नल्याइसकेको छैन, अब ल्याउनै पर्छ। किन भन्दाखेरि पनि भने नि मानसिक रूपले उहाँलाई एकदम गाह्रो परिसकेको छ।
कम्तीमा पनि उनीहरूको न्यूनतम आवश्यकता परिपूर्तिको निम्ति अरू उपायहरूका निम्ति सरकारले गतिविधि गर्नु पर्थेन? प्राइमेरीले ल्याउनुभन्दा अगाडि गर्नुपर्ने कुरा।
र अर्को छिटो गर्नु ए अनि मैले भनिहालेँ ढिलो भएको छ कि विभिन्न कारणले गर्दा ढिलो भएको छ। र अहिले पनि भने संसार त उड्नु जरुरी छ कि प्लेन।
दुईवटा फ्रिजमा दुईवटा भेन्टा भएको फोटो आइराखेको छ होइन, अरू कुराहरू केही पनि छैन।
मैले देखाएको थिएँ, एकदम देखाएको थिएँ। र मैले यसमा अर्को कुरा के भने जस्तो चाइनामा होला पछि ल्याउलान् खाना उ गर्ला, अब तर चाइनाको अहिलेको मान्छे यति अर्थमा ध्यान गइरहेछ नि त, उहाँ त आफ्नो नागरिक जोगाउनबाट ध्यान गइरहेछ, देशको अर्थतन्त्रमा अप्ठ्यारो भएर उहाँहरूको ध्यान त्यतातिर हुन्छ। अब विभिन्न विद्यार्थीहरूलाई हेरेर नै उहाँको त्यति फोकसमा नहुन सक्छ, तर नेपाल हामी त कमसेकम नेपाली नागरिकलाई नेपाली सरकारले नेपाली नागरिकले अलिक बढी माया गर्नुहुन्छ नि त। चाइनाले माया गर्दैन भने तर हामीले बढी माया गर्छ, हाम्रो लागि त फोकस हुन्छ नि त।
हाम्रो दायित्व, हाम्रो सरकारको दायित्व हो नि त्यो।
र हाम्रो ध्यान केन्द्रित त यिनीहरूमा हुन्छ कि हाम्रो चाहिँ नि उहाँहरू हाम्रो ध्यानको केन्द्रमा हुनुहुन्छ। उहाँहरूले आएपछि उहाँ चाइनामा उहाँहरू ध्यानको केन्द्रमा हुनुहुन्न, त्यसले गर्दा ल्याउनु एकदम जरुरी छ।
ठिक छ। अर्को एउटा प्रश्न के छ भनेदेखि नेपालभित्र त्यो रोगको पहिचान गर्ने प्रयोगशाला, त्यसको जनशक्ति, त्यसमा प्रयोग हुने किटको उपलब्धता कति सङ्ख्यामा र कति हैसियत ल्याकतमा हामी छौँ,
त्यो चाहिँ नि मैले पर्सनली ग्यारेन्टी दिन सक्छु किनकि मेरो संस्था नै इन्भल्भ थियो, मेरो संस्थाले नै पब्लिक जनस्वास्थ्य प्रयोगशालासँग मिलेर गरे हुनाले म त्यो चाहिँ म 100% ग्यारेन्टी मेरो तर्फबाट चाहिँ सक्छु छ, त्यो चाहिँ नि छ।
हामीसँग त्यो हैसियत छ। अप्ठ्यारो मान्नु, आत्तिनुपर्ने केही पनि छैन।
विद्यार्थी आएपछि उनीहरूलाई पनि दुई तिनचोटि टेस्टिङ गरेर तथा अन्य कोही सङ्क्रमितलाई टेस्ट गर्नु पऱ्यो भने अथवा शङ्कास्पदलाई टेस्ट गर्नु पऱ्यो भने हाललाई त्यो चाहिँ नि छ र जनशक्ति पनि छ।
बजारमा मास्क अभाव, मास्कको चाहिँ
मास्कको जिम्मेवारी थाहा छैन, मास्क चाहिँ म भन्न सक्दिनँ, अफिस मैले हेर्दा त गाह्रो छ भन्ने सुनेको छु मैले।
होइन, जे होस् अहिले चाहिँ कालाबजारी
ओहो त्यो त कुरो नगर्नुहोस्, बढाएको छ भन्ने सुनेको छु मैले।
होइन, त्यसमा
र चाइनामा नेपालबाट नै चाइना गएर छ भन्ने सुनिरहेको छु मैले चाहिँ। चाइनिजहरूले नै टनका टन हाम्रो उपलब्धमा लिएर गएको छ भन्ने सुनेको छु मैले।
लगेरे भन्ने त छँदैछ। तपाईँले अहिले किन्न जानुभयो भनेदेखि जति 10 रुपियाँमा पाइने हो भनेदेखि अब 40 रुपियाँ 50 रुपियाँमा किन्नुपर्ने परिस्थिति आयो रे भन्ने जब जे सुनिएको छ, त्यहाँ पनि सरकारको सही उपस्थिति, पूर्व तयारी, प्रिकसन त्यो देखिराखेको अवस्था छैन।
मैले सुनेको छु। प्रिपरेसन हुनुपर्छ, चाहिन्छ हामीसँग। यो अहिले चाहिएको छैन, तर चाहियो भने चाहिँ नि हामीसँग स्टकमा हुनुपर्छ, जहिले पनि जे पनि स्टकमा हुनु जरुरी छ, विशेष गरी यस्तो महामारी हुन सक्ने अवस्थामा।
त्यही त
अहिले चाहिन्छ भन्दिनँ म, तर यदि चाहिहाल्यो भने हामीसँग हुनुपर्छ।
त्यो भूकम्प आउँदाखेरि कुरा हुन्थ्यो नि, कम्तीमा सरकारले 1.5-2 लाख त टेन्ट राख्नुपर्ने रहेछ त्यो इमर्जेन्सीका निम्ति होइन, त्यो त राख्नुपर्ने रहेछ भन्यो।
हजुर, खाना चाहिन्छ, खाना चाहियो
अहिले सरकारको त्यो भूकम्प आउँदाखेरिको कुरा थियो नि, हामी गर्छौँ भन्ने। अहिले यदि त्यस्तो भयो भने करिब करिब सरकारको तयारी हेऱ्यो भने जिरो हो।
होइन, हामीसँग स्टक हुनैपर्छ है, मुख्य मुख्य औषधिको होइन।
के हो, के गजब छ भने कि यो कस्तो कस्तो ढङ्गले देश चलेको छ भन्ने कुरा नि।
यो म स्वास्थ्य मात्र भन्दिनँ, ओभरअल हाम्रो देशमा स्टक छैन, कहिले राख्दैन, त्यो चलाउने भएन कि। हामीहरू भावी आयोजना बनाउँदा 10 वर्ष 20 वर्ष गर्नुपर्छ। सिङ्गापुरले 50 वर्षको आयोजना बनाउँछ, अस्ट्रेलियाले 50 वर्ष बनाउँछ, इन्डियाले बनाउन थाल्छ 20-25 वर्षको, हामी चाहिँ नि एक वर्षको पनि बनाउँदैन कि। सो त्यो भावी आयोजना बनाउने हाम्रो बानी नै भएन, त्यसले गर्दा दुःख पाउँछ हामीले।
तपाईँले यो चिनमा जो जसको आफन्तहरू हुनुहुन्छ, हामी अरू त गफ गर्ने आफै नभएपछि मलाई अरू मऱ्यो भने म कहाँ मर्छु र म त अझै छु भन्ने ठान्ने मानवीय प्रवृत्ति हुन्छ। जसको आफन्त छन्, आफ्नो छोरा छ, छोरी छ, जो छ, उनीहरूको मनोदशा, उनीहरूको बिचको वार्तालाप, उनीहरू उद्धार हुन्छ भन्ने अपेक्षा र नभएको अवस्था जे जस्तो देखिएको छ, उनीहरूले भोगिराखेका छन्, त्यो कारुणिक दारुण अवस्थाका बारेमा अनुमान गर्न सकिन्छ? अरू अरू हामी जस्तो मान्छेले अनुमान गर्न सकिन्छ?
होइन, आफूलाई नपर्छ त कसरी गर्न सकिएला र, तर बुझ्न सकिन्छ। अब सामाजिक सञ्जालमा पढेको हिसाबले, पत्र पत्रिकामा पढेको हिसाबले,
कृष्ण ज्वालाजीको दाईको चिठी प्रधानमन्त्रीलाई भनेर जे आयो,
आर्टिकल पनि आएको थियो, आएको थियो होइन। होइन, मानवीय संवेदना त हुनैपर्छ। र यस्तो अवस्थामा त फेरि अर्को कुरा भन्न के चाह्यो भने नि, त्यहाँ भएका विद्यार्थीबाट के छ भने सबै गइसक्यो कि, अरू सबै देशले लगिसक्यो कि, हुन त बङ्गलादेशले पनि लगाउँथ्यो कि, अब विकासको देश भनेर भएन नि, अब सबैले उहाँहरू एक्लै बस्दा उहाँलाई कस्तो हुँदैन, मेरो देशले मलाई गरेन भन्ने पर्छ कि। विभिन्न कारण स्वास्थ्यको जनस्वास्थ्य हिसाबले जे हेरे पनि अर्को एउटा कुरा के छ भने अप्ठ्यारो अवस्थामा नागरिकको लागि हामीले एउटा देशले आफ्नो नागरिकलाई जस्तै पर्दै नपरे पनि गर्न सक्नुपर्छ कि, यहाँ त परेको छ कि। त्यसले गर्दा अरू के पनि, अरू सबै छोडिदिनुहोस्, अरू सबै छोडिदिनुहोस्, अरू अभाव छोडिदिनुहोस्, स्वास्थ्य छोडिदिनुहोस्, सबै छोडिदिनुहोस्।
राइट,
अहिले हाम्रा नागरिक, नेपाली नागरिक विदेशमा बस्ने नागरिकले हामीलाई गुहारिरहेछ, देशलाई गुहारिरहेछ कि आउनुहोस्, मलाई बचाउनुहोस् कि मलाई दुःख पाइरहेको छु। अझ किन दुःख कसो सोध्नुको सट्टामा यत्रो धेरैले दुःख पाइरहेछ भने चाहिँ ल ठिक छ, दुःख पाइरहेछ जाउँ लिएर आउँ भन्ने चाहिँ हुनैपर्छ हाम्रोमा।
सरकार छ भन्ने कुराको अनुभूति, अप्ठ्यारो पर्दा यदि तपाईँ सहयोग गर्नुहुन्न भने तपाईँ भएको के मतलब हो, होइन?
त्यो चाहिन्छ, एकदम चाहिन्छ। होइन, मेरो देशको नागरिक हो नि त, होइन, मेरो देशको नागरिक म नजानु
राइट। सरकार कहीँ छ, मलाई अप्ठ्यारो पर्दा सरकारले हेर्छ भन्ने अनुभूति यति बेला पनि सरकारले त्यो गराउन सकेन र जनस्तरमा जसको आफन्तहरू छन् उनीहरूको अहिले त्यो चाहिँ कथा सुन्ने हो भने, उनीहरूको चाहिँ व्यथा सुन्ने हो भनेदेखि सरकार नरहेको उनीहरूको अहिले मैले प्रश्न राख्दाखेरि पनि उनीहरूको व्यथा बोलिराखेको छु, तपाईँले पनि फिल गरेर सायद आन्सर गरिरहनु भएको छ।
जरुर जरुर हजुर हजुर जरुर
नेपालको सरकारले अहिले यो उता भएको हुनाले धेरै कन्सर्न भएन। नेपालमै पनि तपाईँ डाक्टर साहब डेङ्गु तराईमा आउँदै गर्दा मैले अगाडि स्वास्थ्य मन्त्री उप प्रधानमन्त्री हाम्रो उपेन्द्र यादवलाई पनि प्रश्न गरेको थिएँ, अहिले त नियन्त्रण भयो नि भन्नुभएको थियो कि त्यही कुर्सीमा बसेर जाडो लागेर आफै नियन्त्रण हुने अवस्था नआएसम्म सरकारले नियन्त्रण आएपछि बल्ल सरकारले नियन्त्रण गर्छ
हजुर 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 आफै नियन्त्रण होइन, डेङ्गुलाई जाडोले नियन्त्रण गर्यो, यसलाई सायद गर्मीले नियन्त्रण गर्ला, तर आफै आफै नियन्त्रण हुँदै जान्छ नि।
गर्ला
यसमा कसरी आफ्नो त होइन, तर होइन, तर होइन, तर गर्नु त पऱ्यो नि त, नियन्त्रणका कार्य त गर्नु पर्ने जरुरी छ नि।
भनेको भगवान् भरोसे नेपाली।
त्यो अब आफै हुन्छ भनेर चाहिँ बस्नु भएन, हुन त आफै हुन्छ बिस्तारै, तर राज्यले पनि त्यसमा चाहिँ नि नियन्त्रणका काम कार्य चाहिँ नि राख्नुपर्छ अगाडि।
अब करिब करिब यो हामीहरूले यो सेक्टरमा प्रश्न उत्तर ठिकै गऱ्यौँ र जनजिज्ञासा समाधान गऱ्यौँ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर
तपाईँका सन्दर्भमा अलिकति अब हामी अन्तिममा छौँ, अलिकति चासोको कुरा, तपाईँ स्वास्थ्य अनुसन्धानको क्षेत्रमा काम गरिराख्नु भएको छ, वैज्ञानिक हुनुहुन्छ, तर तपाईँको ट्विटरमा सधैँ तपाईँको यो मौसम अपडेट आउँछ, त्यो कसरी गर्नुहुन्छ?
हजुर हजुर हजुर
यो यतापट्टिको सेक्टर हुँदाहुँदै त्यसको तपाईँको विशेष अध्ययन हो अथवा केवल त्यो एउटा इन्ट्रेस्ट मात्रै?
होइन, यसो के इन्ट्रेस्ट हो मेरो, एकदम पूर्ण रूपमा रुचि। जसरी मेरो सर्वरोग अनुसन्धान, सर्वरोगको बारेमा जानकारी लिनु यो मेरो प्रोफेसन हो, मैले पढेकै त्यही हो भने के अरे मौसम हाम्रो दर्शकहरूले हेर्नुहुन्छ समिर दिक्षित भने ट्विटरमा चाहिँ जहिले आउनु मौसम मात्र भन्छ भनेर भन्छ। अहिले बल्ल मलाई मेरो रियल कुरा त बल्ल देख्न थाल्नुभयो उहाँहरूले होइन।
तपाईँले आज चाहिँ घाम लाग्छ भनेको दिनमा अलिअलि बादल लाग्यो भने पनि म आफैले बादल लाग्यो डाक्टर साहब भन्छु मैले।
गाली खान्छु, म गाली खान्छु होइन, मैले रुचि हिसाबले गरे हो होइन। मलाई अब तपाईँ थाहा नपाउने कुरा के, मैले डाइरेक्ट मेसेज ट्विटरमा डिएममा के आउँछ भने मैले धान रोप्ने विचार गरेको छु, रोपु कि नरोपु, अथवा मैले आज शनिबार मैले लुगा धुने विचार गरेको छु, लुगा धुँ कि नधुँ, त्यस्तोसम्म पनि आउँछ भने चाहिँ उहाँले कति विश्वास गर्नुभएको रहेछ म माथि।
अनि तपाईँको त्यसको पहुँच, तपाईँले जे त्यसमा गर्नुहुन्छ नि त्यो प्रक्षेपण, त्यसको आधार, त्यसको चाहिँ प्रविधि चाहिँ के छ?
हजुर हजुर होइन, वैज्ञानिक नै हुन्छ, म जे गर्छु वैज्ञानिक नै गर्छु। मसँग तथ्याङ्क हुन्छ, तथ्य हुन्छ। म विभिन्न मेरो घरमा पनि मौसमी उपकरण छ, यिनीसँग मसँग दुईवटा छ, पहिले तिनवटा पनि थियो, अहिले एउटा बिग्रिएको छ, त्यो हेर्छु म, सबै डाटा हेर्छु, अन्तर्राष्ट्रिय भारतीय नेपाली मौसम विभागका अनुमानहरू हेर्छु, सेटेलाइट भूपग्रहका तस्बिरहरू हेर्छु, सबै मिसाएर म एक क्यालकुलेटेड हिसाब गरेर मात्र बोल्छु म।
ओके, अब अर्को एउटा यही सन्दर्भमा चाहिँ सम्बन्धित कुरा के भने मोदी आउँदाखेरि भारतको सेटेलाइटहरूको पनि नेपालमा यो पूर्वानुमान गर्नुको निम्ति प्रयोग गर्ने भन्ने एक फेर चर्चा थियो।
हजुर
यहाँ चाहिँ केही खालको क्यालामिटिज हुँदाखेरि चाहिँ उनीहरूलाई पनि सूचना दिने ढङ्गको संयुक्त रूपमा हामीहरूले यो गर्ने भन्ने पनि थियो।
हो,
नेपालले पनि सानो एउटा बक्स सेटेलाइट छोडेको थियो, अहिले अब त्यो सकिसक्यो, त्यसको कथा चाहिँ
सेटेलाइट छोडेको थियो, कति घुमिरहेको छ क्यारे त त्यसले, त्यो अगाडि खोइ के बढेको मलाई
एउटा फोटो पनि आएको भन्ने केही पनि छैन। त्यो त्यत्तिकै पनि सेटेलाइट युगमा नेपाल प्रवेश गर्यो भनेर प्रधानमन्त्रीले भन्नुभयो, सेटेलाइट कहाँ गयो अहिले अत्तोपत्तो छैन।
त्यतिमै त्यो नासमा त्यसको भूपग्रह तान्ने सिग्नल तान्ने नासमा राखेको हुनुपर्ने थियो, त्यो काम कार्यमा छ कि छैन म अलिक स्योर छैन।
अनि यो विशेष गरेर ग्लोबल वार्मिङ छ, पहाडी र हिमाली क्षेत्र छ, भारत र हाम्रो संयुक्त रूपमा गर्ने भनिएको जे जे जस्तो चाहिँ छ, हाम्रो मौसम पूर्वानुमान हेर्दाखेरि पनि पानी पर्छ भनेको अझै पनि घाम लाग्ने जस्तो देखिरहेछ नि, त्यसलाई अझ भरपर्दो र विश्वसनीय बनाउन के गर्नुपर्छ भन्ने सल्लाह दिनुहुन्छ तपाईँ?
हजुर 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 होइन, यस्तो त अब जस्तो डप्लर रेडार भनेर राख्ने चलन छ हाम्रो सेटेलाइटमा, इमेजरीमा बलियो बनाउनु पर्छ। जस्तो हामीले भारतकै सेटेलाइट इमेजरीलाई लिन सक्छौँ, हुन्छ हामीले लिइ पनि रहेको छौँ। अहिले मौसम विभाग पहिले त अलिक राम्रो चाहिँ भएको छ हेर्नुहोस् होइन, टेक्निकल होइन धेरै राम्रो भएको छ।
डेफिनेटली
इनफ्याक्ट मौसम विभागको बिल्डिङ तपाईँले अहिले देख्नुभयो भने कस्तो राम्रो बिल्डिङमा सर्नु भएको छ अरू आउँछ हुन्छ होइन, तर होइन तर काम चाहिँ अलिक अलिक इम्प्रुभमेन्ट छ, तर वेदर बेलुन राख्ने कुरा भएको थियो एक त, त्यो पनि भएन होइन।
बिल्डिङ चाहिँ राम्रो बन्छ त सर।
वेदर बलुन राख्नु एकदम जरुरी थियो। वेदर बलुन र डप्लर रेडार राख्ने भने धेरै कुरा फरक हुन्थ्यो।
तपाईँ हिरो पनि बन्नुभयो है फिल्मको, अनि तपाईँ साइकल चलाएर दौडिराख्नुहुन्छ कहिलेकाहीँ, अनि बिहान टेलिभिजन गर्नुहुन्छ कान्तिपुरमा, कति भ्याउनुहुन्छ?
भयो नि, त्यो पनि गर्छु म, त्यो पनि गर्छु, म साइक्लिस्ट छु, गर्छु, गुड मर्निङ नेपाल गर्छु।
अनि यो भन्छ नि सबैतिर हात हाल्दाखेरि कहीँ पनि भइँदैन भन्ने त्यस्तो त छैन है, तर तपाईँ चाहिँ तपाईँकोमा त्यो लागु भएन।
कोही कोहीलाई भन्छ मलाई त, म मेरोमा चाहिँ खोइ अब थाहा छ, मैले भन्ने कुरो होइन, तर खोइ अहिले यसो हेर्दा त भएको छैन कि जस्तो लाग्छ मलाई, तर त्यो त अब अरूले भन्नु पऱ्यो मलाई, नभएको छु कि।
तर बिहान तपाईँले सामान्यतया पोजिटिभ भाइब क्रिएट गर्ने गरेर कार्यक्रम पनि गरिरहनु भएको छ, टाइम म्यानेज भइराखेकै छ।
हजुर हजुर हजुर। अहिलेसम्म यसो हेर्नु न, मलाई खै एउटा भाग्यले साथ दियो कि मेरो जेनेटिकले साथ दियो कि के हो, मैले टाइम म्यानेजमेन्टमा राम्रै गर्दो रहेछु भने मलाई अहिले पर्न थालेको छ। विभिन्न कुरा गर्दा पनि मैले राम्रै भ्याइरहेको हुन्छु जस्तो लाग्छ मलाई। तपाईँले मलाई बोलाउनु भयो।
तपाईँ साइक्लिङ गर्नुहुन्छ नि, नेपालमा साइक्लिङ गर्ने कुराको एउटा जति थोरथोरैले अभियन्ताको रूपमा काम गरे पनि त्यसको इम्प्याक्ट जनस्तरमा कम परेको छ। हामी गाडी नै ल्याउन चाहन्छौँ, अत्यधिक गाडीहरू बढी नै राखेका छन्। त्यसबाहेक हेर्ने हो भनेदेखि अघि कुरा भएकै थियो तपाईँहरू मेरो, बिजुली गाडी लिएर आउने भनेर अहिलेको सरकारको संयुक्त घोषणापत्रमा, अहिलेको पार्टीको संयुक्त घोषणापत्रमा 2 वर्षमा त हामी यो बिजुली गाडीले प्रतिस्थापन गर्छौँ अरूलाई भनेर घोषणापत्रमै छ।
हजुर हजुर।
आजका मितिमा साझालाई दिएको पैसा फिर्ता गरेको अवस्था छ, जनतामा आएको अवस्था छ।
फिर्ता मागेको अवस्था छ।
त्यस्तै गरेर जनतामा यो खालको कुनै पनि किसिमको कार्यक्रमहरू लगेको अथवा त्यसलाई प्रोत्साहन गर्ने खालको गतिविधि गरेको पनि देखिँदैन। यो अवस्थामा तपाईँहरू जस्तो दुई चारजना कान्तिपुरको हाम्रो वाग्लेजी पहिलाको भन्नु पऱ्यो होइन, उहाँ पनि साइकल चढेर हिँड्नुहुन्छ, के अर्थ छ, के अर्थ राख्छ?
हजुर हजुर हजुर। हो,
खालि गफै गर्ने कुरा मात्रैमा सीमित हुने हो यो भन्ने कि?
यसो छ, अब मिहिनेत हाम्रो तर्फबाट गरिरहेको छ हामीले हेर्नु। अब यसो अब
तर सरकारको स्तरबाट गर्न जरुरी छ भन्ने कुरा चाहिँ
साइकल लेन बनायो, अब ललितपुरको मेयर साहब लागिरहनु भएको छ होइन, उहाँले इनफ्याक्ट उहाँलाई मैले भेट्दैछु छिटै। तर के हुन्छ नि, सपोर्ट बेस भन्ने कुरा यहाँ यो म एउटा कुरा भन्छु, यो देशमा पोलिटिक्स राजनीतिले धेरै कुरा बिगार्छ, राम्रो काममा पनि राजनीति छिरिहाल्छ। जस्तो अझै अब हामीले अब समय छैन होला हामीसँग, तर यही विद्यार्थीलाई ल्याउने कुरामा राजनीति छिरिसकेको छ होइन, यही रोगकै कुरामा पनि राजनीति छिरिसकेको छ। भनेपछि राजनीति जेमा छिर्दा होइन, एकदम एकदम यहाँ यो देश होइन काम नगर्नु र गरेकोलाई बिगार्नु, जस्तो साइकल लेनको कुरामा मिहिनेत त जारी छ तर राजनीतिले बिगारेको छ, त्यसलाई बेग्लै दिन छलफल गर्नु जरुरी होला।
काम नगर्नुको निम्ति राजनीति गर्ने हो सर नेपालमा, काम गर्नुको निम्ति होइन कि काम नगर्नुको निम्ति राजनीति गर्ने। ठिक छ, त्यसमा क्रिटिसाइज छ। जो जनताको काम गर्नुको निम्ति सरकार र जनता एक भएर काम गर्नु जरुरी छ। अहिले चित्त बुझाउने ठाउँ छैन, यो कन्क्लुजनमा भन्दा हुन्छ।
होइन, चित्त बुझाउने ठाउँ अझ बाँकी नै छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै नमस्ते।
नमस्ते।